अब हेर्नु एलन मस्क कसरी गर्छ, कोठामा देख्नु भएन। एलन मस्क माने 6 वर्षको 5 वर्षको छोरो पनि यसो यसो गरेर you are not president भन्यो कि उसलाई, ट्रम्पलाई, बच्चाले हाँस्दैछ। त्यहाँ खेल्यो भनेर ट्रम्पको टेबलले नाकमा ठोकिएछ अस्ति, अनि टेबलै फेर्दैछ ट्रम्पले बच्चाको, चकचक त गरिहाल्छ बच्चा, बच्चा लिएर हिँड्छ ऊ पनि। यस्तो कोही देख्नु भएको छ? नेदरल्यान्डको बच्चालाई प्रधानमन्त्री महिला थिए, भर्खरै प्रसुति भएको छोरालाई काखमा लिएर साइडमा गएर तपाईँ ब्रेस्ट फिडिङ गराएको देखाउँथ्यो प्रधानमन्त्रीको बोकेरै। ए भाइ, देश तपाईँको बुढा कि तन्दरी चाहिँ भएन, तपाईँसित एउटा भिजन हुनुपर्छ, भिजन कार्यान्वयन गर्न सक्ने सशक्त टिम हुनुपर्छ। ती मान्छेले पत्ताएको होस्, ट्रम्पलाई भन्दा बढी त एलन मस्कलाई पत्ताएको छ नि विश्वले।
Accuracy, accountancy and credibility
धेरै छ अरू पनि। तपाईँले यति भन्नुभयो, त्यो छ, त्यो कारण खै त यहाँ छैन मान्छेहरू बोल्नुमा त यहाँ पनि छुरा छन् कि नेपाली होइन, तर तपाईँलाई जनताले पत्ताउँदैन। नेता भनेको के हुन्छ भने सबै छुरा छ त्यति पुग्दैन, जनताले पनि पत्ताउनु पर्छ। यहाँ एक सय एक छुरा मान्छे पनि देखाएको छु मैले। त्यो के भने they are just tools, त्यसलाई नेताले युज गर्ने हो। त्यसलाई नेता बनायो भने त्यसो भएको पनि लेना देना जान्छ फेरि। ती मान्छेको म तपाईँले नाम लिन्न, यस्ता यस्ता मान्छे छ नि यहाँ तगडा, त्यो कहाँसम्म अचम्म विज्ञको रूपमा, सहयोगीको रूपमा, एडभाइजरको रूपमा तगडा हो। तब नेता ऊ बन्छु भने पनि ऊ खतम भएर जान्छ, किन उसको मान्छे छैन के। नेता हुनको लागि फलोवर त हुनु पऱ्यो नि। अनि त्यो नेताको फलोवर जति मेरो पनि फलोवर भनेर पछि पछि लाएर तपाईँको फलोवर थोरै हो त्यो। म नेता भएँ, तपाईँ फलोवर भयो होइन, तपाईँले चाहिँ मेरो फलोवर त तपाईँको फलोवर हो र? यहाँ के थाहा छ भने म नेताको फलोवर, नेताको फलोवर सबै मेरो फलोवर अनुयायी भ्रममा छ कि मान्छे, तपाईँलाई केही पनि गर्दैन मान्छे। नेता गएपछि अरू मान्छे गर्ला मुरुङ लड्ने कारण तपाईँको मान्छे छ त्यहाँ, अलिक दिलले खुस्कुँदैन, अनि 55-60 वर्ष हुन्छ, रिटायर हुन्छ, फेरि आउँछ, त्यसो पेन्सन लिएर आउँछ, त्यो पनि राम्रै छ। फेरि यहाँ बसेर के गरेर बस्ने, यहाँ बसेर यो नेताहरूको झगडा गरेर बस्ने, सोसियल मिडियामा लेखेर मात्रै बस्ने, दिनदिन यस्तो काम गरेर यहाँ बस्नुभन्दा त जानु ठिक होला नि। के काम गरेको छ, कुनै गरेको छ यी नेताहरू होइन, यी नेताले केही गरी खान सक्छन् कहीँ गएर, अनि यहाँ बस्नै पऱ्यो नि।
प्र्याक्टिकली त गर्दाखेरि त गाह्रो हुन्छ नि,
केही पनि आउँदैन यिनीहरूलाई, केही आउँदैन। आउने भए यो देश यस्तो हुन्छ, गफ लाउने, झगडा गर्ने, द्वन्द्व गर्ने, द्वन्द्व गर्ने, संसद अवरोध गर्ने, तोडफोड गर्ने, रेलिङ भाँच्ने, मान्छे काट्ने, यही गरे होइन। के आउँछ यिनीहरूलाई? यिनीहरूको एक्सपर्टिज यसमै छ नि, विध्वंसमा एक्सपर्टिज हो कि यहाँ कुनै सिर्जनामा एक्सपर्टिज गर्ला कहाँबाट गर्छ?
क्रिएटिभिटीमा छैन।
कुन मान्छेले नाम लिनुहोस् न एउटा, तपाईँ एउटा नाम लिनु कि उहाँ त गरेको, उहाँ त सक्ने मान्छे, सक्ने मान्छेलाई राजनीतिमा छिर्नै दिन्न, छिरे पनि टिक्नै दिन्न। यो किन भएको? यो एक ठाउँमा होइन कि तपाईँको दिमाग गडबड छ भने अब तपाईँलाई चाहिँ नि हात ठिक छ खुट्टा ठिक छ भन्ने हुन्न, त्यसले हात खुट्टाले पनि ठिक ढङ्गले कामै गर्दैन। हेर्दाखेरि बलवान बलन्द छ त दिमाग ठिक छैन भने के गर्छ? राजनीति ठिक छैन भने सब त्यस्तै हुन्छ। त्यस कारण जब त्यो राजनीति ठिक छैन भनिन्छ नि हल्ला, अनि त्यहाँ राम्रो मान्छे जाँदै जाँदैन, राम्रो मान्छे टिक्दै दिँदैन, राम्रो मान्छेलाई ल्याउँदै ल्याउँदैन, किन ऊ त मान्दैन नि। पढेको मान्छे, सक्षम मान्छे नेताको जे हजुरी गर्छ कोही गर्दैन। हेर्नुहोस्, ट्रम्प पनि 76-77 वर्षको हो, कस्तो सहयोगी राखेको छ, हेर्नु स्मार्ट। थाहा छ अहिले जुन सबै काम गर्ने कति 21 वर्षको केटाहरू हो अहिले। डोज भन्ने छ नि एलन मस्कको जुन काम गरिरहेको छ नि अडिट
साँच्चै सर एउटा कुरो सम्झना आयो,
होइन, म बताउँछु, यसलाई बताउँछु।
एलन मस्क
ऊ जुन अडिट गरिरहेछ नि एक्ज्याक्ट तगडा, यो त इन्टरनेट र यो डिजिटलमा त छुरा आफ्नो टेस्लाको स्पेस एक्सको उसको चाहिँ केटाहरू काम गर्ने केटाहरूलाई यहाँ लगाएर दिन दिन चाहिँ त्यो त कसैले थाहै पाएको छैन। जो मान्छेले काम गर्यो त्यसलाई पनि थाहा छैन अरे यस्तो यस्तो पनि भएर रहेछ भित्र भन्ने। अनि के हो भने लिडर भनेको के हो भने लिडर भनेको स्मार्ट, आफूभन्दा स्मार्टर पिपुल आफ्नो सहयोगी राख्ने हो, त्यो मात्र लिडर हो। यहाँ देख्नु कसरी स्मार्टर मान्छेलाई राख्छ, यसमा किन राखेको, नराखे भइहाल्थ्यो नि।
यसम्यानलाई राख्छ।
देखाउनलाई तपाईँलाई हामीलाई, हामीसित पनि पिएचडीवाला छ है, हाम्रो पनि यस्तो कन्सेप्ट छ, यी सहयोगी छ, मैले यो गरेको, तपाईँलाई सबै नाटक हो। उसले भनेको केही पनि मान्दैन, उसले भन्ने पनि उसको हिम्मत छैन उसको अगाडि होइन, बाहिर अरूलाई गाली अर्को नेतालाई गाली गर्न मात्रै छ त्यहाँ, त्यो भित्र त ठुलो स्वरमा बोल्ने पनि छैन। म त देखाएको छु नि नेताहरूको भित्र नजिकै गएर त म काम गरेँ, त्यसको सहयोग यसो यसो गर्छ डरा जस्तो कि म त यसरी बोल्ने हो, ठाडो बनाएर यसो गर्छ नमस्ते, म त यसरी नमस्ते गर्ने हो।
त्यस्तो त त्यसको ठुला ठुला सहयोगी तपाईँ हाम्रो अगाडि बाघ जस्तो बनाएको थियो, त्यहाँ हेर्नु मुसा जस्तो छ कि। अब हेर्नु एलन मस्क कसरी गर्छ, कोठामा देख्नु भएन। एलन मस्क माने 6 वर्षको 5 वर्षको छोरो पनि यसो यसो गरेर you are not president भन्यो कि उसलाई, ट्रम्पलाई, बच्चाले हाँस्दैछ। त्यहाँ खेल्यो भनेर ट्रम्पको टेबलले नाकमा ठोकिएछ अस्ति, अनि टेबलै फेर्दैछ ट्रम्पले बच्चाको, चकचक त गरिहाल्छ बच्चा, बच्चा लिएर हिँड्छ ऊ पनि। यस्तो कोही देख्नु भएको छ? नेदरल्यान्डको बच्चालाई प्रधानमन्त्री महिला थिए, भर्खरै प्रसुति भएको छोरालाई काखमा लिएर साइडमा गएर तपाईँ ब्रेस्ट फिडिङ गराएको देखाउँथे प्रधानमन्त्रीको बोकेरै। ए भाइ, देश तपाईँको बुढा कि तन्दरी चाहिँ भएन, तपाईँसित एउटा भिजन हुनुपर्छ, भिजन कार्यान्वयन गर्न सक्ने सशक्त टिम हुनुपर्छ। ती मान्छेले पत्ताएको होस्, ट्रम्पलाई भन्दा बढी त एलन मस्कलाई पत्ताएको छ नि विश्वले।
Accuracy, accountancy and credibility.
धेरै छ अरू पनि, तपाईँले यति भन्नुभयो त्यो छ, त्यो कारण खै त यहाँ छैन मान्छेहरू बोल्नुमा त यहाँ पनि छुरा छन् कि नेपाली होइन, तर तपाईँलाई जनताले पत्याउँदैन। नेता भनेको के हुन्छ भने सबै छुरा छ त्यतिले पुग्दैन, जनताले पनि पत्याउनु पर्छ। यहाँ एक सय एक छुरा मान्छे पनि देखाएको छु मैले। त्यो के भने they are just tools, त्यसलाई नेताले युज गर्ने हो। त्यसलाई नेता बनायो भने त्यसो भएको पनि लेना देना जान्छ फेरि। ती मान्छेको म तपाईँले नाम लिन्न, यस्ता यस्ता मान्छे छ नि यहाँ तगडा, त्यो कहाँसम्म अचम्म विज्ञको रूपमा, सहयोगीको रूपमा, एडभाइजरको रूपमा तगडा हो। तब नेता ऊ बन्छु भने पनि ऊ खतम भएर जान्छ, किन उसको मान्छे छैन कि। नेता हुनको लागि फलोवर त हुनु पऱ्यो नि। अनि त्यो नेताको फलोवर जति मेरो पनि फलोवर भनेर पछि पछि लाएर तपाईँको फलोवर थोरै हो त्यो। म नेता भएँ, तपाईँ फलोवर भयो होइन, तपाईँले चाहिँ मेरो फलोवर त तपाईँको फलोवर हो र? यहाँ के ठानेछ भने म नेताको फलोवर, नेताको फलोवर सबै मेरो फलोवर अनुयायी भ्रममा छ कि मान्छे, तपाईँलाई केही पनि गर्दैन मान्छे। नेता गएपछि अरू मान्छे गर्ला मुरुङ लड्ने कारण के तपाईँको मान्छे छ। हस् नमस्कार।
कार्यक्रम अहिले बजारू हल्ला नि, त्यहीँबाट सुरु गरौँ। राजा आउने कुराको चर्चा परिचर्चा हुन त प्रजातन्त्र दिवसमा प्रत्येक वर्ष चाहिँ राजाले सम्बोधन गर्ने कुरा थियो, तर यसपटकको सम्बोधनमा जनताको सुख समृद्धिको कामना भन्दा पनि देश डुब्न आँट्यो, यदि बचाउने हो भने चाहिँ तपाईँहरूले साथ दिनु पर्यो भनेर राजाले बोल्नुभयो, पूर्व राजा ज्ञानेन्द्रले। त्यस लगत्तै युवरागी हिमानीले को पनि सम्बोधन आयो। यही बेलामा नेपाली सेना भित्रभित्रै एक खालको गृह कार्य गर्दैछ र कु गरेर यो पोलिटिकल लिडर्सहरूलाई थुनेर र एक खालको माहौल ग्रिप गरेर चाहिँ राजालाई पुनः स्थापित गरिदिन्छ भन्ने कुरा गाईगुई, किनभने हावा नचली पात हल्लिँदैन सर, होइन? यसमा के सत्यता छ? हजुर पनि समाजको लब्ध प्रतिष्ठित व्यक्ति, एउटा ब्युरोक्रेटिक वेजबाट तपाईँसँग पनि इन्फर्मेसन्सहरू आउँछ, के छ भन्न मिल्ने नमिल्ने, जनतालाई सुसूचित गर्न मिल्ने के छ सर?
यो बाहिरको अड्कलबाजी धेरै अगाडिदेखि यस्तो अड्कलबाजी हो। राजाले बोलिदिए हुन्थ्यो, अब लिडरै नभइकन त के गर्ने, अब दलहरू त विभिन्न दल छन्, दलका त आफ्नो स्वार्थ छ भन्ने थियो।
हजुर हजुर
र यो पटक पहिलोचोटि राजा नारायण छोडेर गएपछि प्रष्ट रूपमा देश बचाउनु छ भने मलाई साथ दिनुहोस् भनेर आएको कुरा यति हो। यसको जिस्ट अरू सबै त सेमै हो, पहिला पनि थियो, देशलाई यस्तो भयो, यो अरूमा पनि हुन्थ्यो, दसैँमा पनि हुन्थ्यो होइन, नयाँ वर्षमा पनि हुन्थ्यो, यो प्रजातन्त्र दिवसमा पनि हुन्थ्यो, पृथ्वी जयन्तीमा पनि हुने गरेको मलाई याद छ कि एकाधचोटि।
प्रत्येक वर्ष सम्बोधन हुन्थ्यो। हजुर।
मैले अब सबै कुरा हेर्ने कुरा मैले भेटाएसम्म अब अहिले प्रतिष्ठित व्यक्ति राज खलक उहाँको कुरा हामी जस्तो कुरा त मान्छेले सुन्छन्, उहाँको कुरा त अब होइन हुने नै भयो, समाचार बन्ने नै भयो, समाचार बन्यो, समाचार भएपछि तरङ्ग त आएको छ। अब यो त राजनीति बाहिरबाट हेर्दा राजनीति त भित्रबाट पनि विभिन्न राजनीति चलिरह होला। हामी तपाईँ जनतालाई सबै कुरा त सबै नेताहरूले बताउने कुरा पनि बताउने बेला पनि नभएको होला, र भित्र बाहिर मेरो विचारले संवाद चलिरहेकै होला। अनि के गरी जाने, कसो गरी जाने, एक दिन अगाडि बाबुरामजीले अलि अर्कै कुरा गर्नुभएको थियो, फेरि होइन हिन्दू धर्म राजा यो सबै के कुरा हो, राजालाई पनि अन्याय परेको होला, हुनसक्छ, त्यसमा पनि विचार गर्नुपर्छ देशको लागि भन्ने जस्तो पनि फेरि आएको छ।
बाबुराम भट्टराईजीको
पनि सुनेको छु मैले त्यो, अब कुन बेलाको हो त्यो, तर मलाई लाग्छ अहिलेकै हो। अनि त्यो स्थितिमा छ। अब देश चाहिँ नि आन्तरिक मामला, आन्तरिक हिसाबले एकदम सरकार अनपपुलर छ, दुई तिहाईको सरकार भए पनि ज्यादा नै गाली खाइरहेको छ, असन्तुष्टि छ, अपराधीहरू दलका अपराधीहरू सब छुट्दै गएका छन्, कतिलाई अब अरबौँको राजस्व अर्बौँको भ्याट मिना गरिरहेको छ, कर नलिएको भन्ने कुरा त थिँदै थियो। तर अहिले चाहिँ त्यो एकदम त्यसलाई गहिरो रूपमा झन् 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 मान्छे हाइलाइट गर्न थाल्यो। उता अमेरिकाले फ्रड कन्ट्री भन्यो, पैसा ड्याममा ड्याम रोक्यो। हाम्रो जस्तो देशमा त विकास निर्माण भनेको विदेशी पैसाले नै हो। हामीलाई विदेशीलाई जति गाली गरे पनि हामी चल्ने थिएन, तर विदेशी पैसा त्यो विकास निर्माण मात्र नलिएर हाम्रो परम्परा, संस्कृति, धर्म सबैलाई पनि मास्नेहरूलाई पनि
युएसएडको पैसा आएको राम्रै हो, तर त्यो पैसाको सदुपयोगभन्दा ज्यादा दुरुपयोग,
यस्तो भयो। दुरुपयोग सदुपयोगको कुरा भएन, त्यो त दाताले हेर्छ, दाताले के प्रयोजनलाई दिएको छ त्यो प्रयोजनलाई अमेरिकाको दृष्टिकोणमा, ट्रम्पको दृष्टिकोणमा दुरुपयोग भयो
किनभने त्यसले चाइना विरोधी गतिविधि गर्नुपर्ने थियो, भारत विरोधी गतिविधि गर्ने पर्ने थियो, टिबेट मुभमेन्टहरू।
होइन। त्यस्तो भएन। हामीलाई सिधै यहाँ आएपछि जे पनि भारतमा पनि छ, युएसएड भारतमा पनि थियो, अरू देशमा पनि त छ नि, धेरै 170-75 देशमा छ भन्ने सुनिन्छ। त्यसले गर्दा के भने त्यो आफ्नो ठाउँमा छ, तर ट्रम्पले के भन्यो भने अमेरिकी जनताको माथि कर लादेर यस्ता यस्ता देशहरू जहाँ चाहिँ नि करप्सन छ, जहाँ ठगी छ, जहाँको धर्म परिवर्तन गराउन अथवा चाहिँ नास्तिकता फैलाउन होइन, त्यसमा लगानी भयो, त्यो गलत भयो र यस्तोमा लगानी रोक्छु, यस्तो यस्तो भइरहेछ भनेर चुनावको बेलामा भनेको कुरा हो नि त। फेरि अमेरिकाको राष्ट्रपति, युरोपको राष्ट्रपति अथवा प्रधानमन्त्रीहरू नेता भनेको कस्तो भने चुनावमा जे भन्छ त्यही गर्ने हो, त्योभन्दा दायाँ बायाँ गऱ्यो भने गर्न पनि गर्दैन, गर्न नसक्ने पद छोड्छ कि अथवा पदबाट हटाइन्छ। यो नेपाल जस्तो एउटा कुरा बोल्ने नगर्ने, अर्को कुरा गर्ने, फेरि कोसित मिल्ने कोसित नमिल्ने, त्यस्तो अरू देशमा हुँदैन, डेमोक्रेसीमा हुँदैन, विकसित डेमोक्रेसीमा हुँदैन। अब नेपालमा डेमोक्रेसी भनेर के भन्ने होइन, यसलाई त एउटा चुनाव हुन्छ, यति हो। अब तपाईँले जुन उठाउनु भयो, अब त्यो बिचमा के के भयो भन्दा यदि यहाँ उथलपुथल भयो भने अब यहाँको सुरक्षाको लागि यताउताको लागि त फेरि सेनालाई नै थाप्लोमा पुग्छ नि त। त्यहाँ सेना सक्रिय होइन कि अब सेनालाई कुनै कुरा नराम्रो नहोस् भनेर सेना चाहिँ नि त जहिले पनि एलर्ट हुने हो, पहिला पनि एलर्ट हुँदै आएछ, अहिले पनि होला, तर त्यो कुन रूपमा जान्छ फेरि।